92.2 मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा प्रमुख अनुरोध छ। अध्यक्ष महेन्द्र, मोबाइल नम्बर 9847422718।
अभिवादन सबैलाई। जस्तो संसारमा कुवेत आदि देशहरूमा, अरब देशहरूमा तेलको भण्डार छ। तेलको भण्डार भन्नाले डिजेल, मोबाइल आदि जो छ त्यसको भण्डार छ। जति निकाले पनि नसिद्धिने त्यस्तो छ, दृष्टान्त। त्यस्तै नाथको देश नेपालमा सुख शान्तिको भण्डार, सुख शान्तिको खानी, जसले जति उपयोग गरे पनि त्यो सधैँ पाइरहने त्यस्तो यो पृथ्वीमा नेपाल देश जहाँ पशुपतिनाथ हुनुहुन्छ, यस्तो छ नेपालको विशेषता। शान्ति सुखको भण्डार अथाह रूपमा जसले जति दिन सक्छ लिन सक्ने त्यस्तो अवसर संसारका सबैलाई सधैँ विद्यमान छ। यसका लागि सूत्र, यसको लागि बाटो के हो भन्दाखेरि वेद आदिको जो निष्कर्ष हो, तात्पर्य हो, गीता आदिको जो तात्पर्य हो, यसलाई उपनिषद दर्शन भनिन्छ। त्यो संसारमा दर्शनहरूमा शिरोमणि हो, सबैभन्दा माथिको, संसारका विद्वानहरूले महसुस गरेको कुरा हो यो। त्यो उपनिषदलाई लिनुपर्ने हुन्छ, तब शान्ति सुखको भण्डार संसारका जो कोहीले पनि सधैँ पाइरहनु सम्भव हुन्छ। फलस्वरूप संसारका सबैको जीवन, प्राप्त मनुष्य जीवन कृतार्थ हुन जान्छ, परिपूर्ण हुन जान्छ, सफल हुन जान्छ र आनन्दै आनन्दमा परिणति हुन्छ सधैँ सधैँको लागि, सधैँ सधैँको लागि। यस सन्दर्भमा उपनिषद तत्त्वज्ञानको शीर्षकमा 102 श्लोकको आधारमा मैले वर्णन गर्दछु। त्यसमा के छ भने त्यो श्लोकको भनाइ के छ भने एक अखण्ड, एक भनेको सधैँ एक, पहिला पनि अहिले पनि पछि पनि सधैँ एक, सनातन एक, शाश्वत एक। अखण्ड, अखण्ड भनेको सधैँ सधैँ, सनातन रूपले सधैँ सधैँ एक अखण्ड स्वयं प्रकाश, स्वयं प्रकाश आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहेको यो संसारका सबैको हृदयमा विद्यमान छ, जो अर्थात् एक अखण्ड स्वयं प्रकाश जो संसारका सबैको हृदयमा सधैँ सधैँ विद्यमान छ, त्यसको अभाव कहिले पनि छैन। त्यो जो वस्तु हो, यहाँ वेदान्तले, उपनिषद दर्शनले वस्तुलाई सत्य भनेको छ, वृत्तिलाई मिथ्या भनेको छ।
वृत्ति भनेको मनरूप, मनरूप शरीर संसार। संसार त मनरूप हो नि त, प्रमाण हो स्वप्न। स्वप्नमा के छ? एउटा मन त छ नि त, त्यही मन मान्छे भयो, त्यही मन संसार बन्यो, त्यही मन दुःखमा डुबायो, त्यही मनले सुख पनि ल्यायो। सब मनको व्यापार। यो जो संसार हो कल्पित मनको व्यापार। अब यो जो छ वस्तु जो यथार्थ हो, जो एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ, यसरी लिन पर्यो। त्यही म हुँ भनेर लिन पर्यो, किनकि अर्को केही पनि छैन यहाँ, अर्को केही पनि छैन यहाँ। अर्को भने दृश्य, द्वैत, द्वितीय, कल्पित लाई भन्छ अर्को। अर्को केही पनि छैन। त के छ त भन्दाखेरि एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हो। यस्तो बुद्धिपूर्वक धारणा बनाइरहनुपर्छ, यस प्रकारले निश्चय गरिरहनुपर्छ। किन एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ भन्ने जो भनाइ हो, किन भन्दा अर्को केही पनि छैन, अर्को केही भएन लिने हो, अर्को छँदै छैन, कसरी लिने? यसो स्वप्नमा स्वप्न देखियो त स्वप्नको कुरामा दौडेर कसैले केही पाउँछ? केही पाउँदैन, खालि दौडाइ मात्रै हो। 100 वर्षको जीवनको दौडाइ मात्रै हो, हात लायो सुन्न, केही छैन। किन स्वप्न हो नि त। त्यहाँ भएको वस्तु भए पो पाइन्थ्यो, किनभने स्वप्नको अगाडि स्वप्नको संसार थिएन, स्वप्नबाट जागेपछि स्वप्न संसार पनि छैन। यो त संसारका सबैको अनुभवको कुरा हो नि त। बृहदारण्यको उपनिषद आदिले त स्वप्न र जाग्रत त एउटै बतायो नि, तब न संसारका सबैलाई सधैँ मुक्तिको सम्भव भयो। यदि अर्को कुनै वस्तु हुन्थ्यो भने त त्यो कारणले त संसारका सबैको सधैँ मुक्ति त सम्भव हुने थिएन नि। मुक्ति भन्ने सम्भवै थिएन नि कसैले कसैलाई पनि। तर मुक्ति सधैँ सम्भव छ, संसारका सबैलाई सम्भव। जीवनमुक्त विद्या हुन सबैलाई सधैँ त्यो अवसर छ। त्यस्तो अवसर पृथ्वीमा पशुपतिनाथको देश नेपालमा सुरक्षित छ, सनातनदेखि सुरक्षित छ। त्यसकारणले त भौगोलिक दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि सानो देश भए पनि शताब्दीौँ पहिले ब्रिटिस साम्राज्यले आधा संसार लिँदा पनि खै त नेपाललाई छोएको, खै त नेपाललाई छुन सकेको? किन? किनकि यहाँ पशुपतिनाथ हुनुहुन्छ। किनकि संसारलाई अत्यन्त सुख दिने जो सुखको खानी हो त्यो नेपालमा उपलब्ध छ सबैका लागि, संसारका लागि। हुनाले के धारणा बनाउनु पर्यो भने के निश्चय गर्नु पर्यो भने सधैँ सुख शान्ति पाइरहन, सनातन सुख शान्ति पाइरहन। यो होइन कि एउटा जीवनभित्र यस्तो होइन, सधैँ सधैँको लागि अमर रूपले, मोक्ष रूपले, मुक्ति रूपले, परिपूर्ण रूपले। जस्तो पशुपतिनाथ सधैँ मुक्त हो, कहिले पनि बन्धनमा हुनुहुन्न। पशुपतिनाथ सधैँ मुक्त हो, सधैँ आनन्दमा मस्त भएर रहनु भएको, सधैँ सधैँ बन्धन कहिले पनि छैन हो। त्यसको लागि के हुनु पर्यो? एक अखण्ड स्वयं प्रकाश रूप वस्तु नै म हुँ, अर्को केही पनि छैन। यसको धारणा बनाइरहनु पर्यो, बुद्धिपूर्वक यसलाई लिइरहनु पर्यो। अब यसरी बनाइरहेपछि के हुन्छ भने बल्ल शान्ति सुखको ग्यारेन्टी हुन्छ संसारका सबैलाई। ग्यारेन्टी, उधारो होइन, भोलि पर्सि भन्ने यस्तो उधारो होइन, नगदा नगदी तत्कालमा। किनभने बच्चा, युवा, वृद्ध कसको शरीरको ग्यारेन्टी छ? हामी समाचार के हामीलाई दैनिक सुन्दैनौँ र के भेटाउँछौँ संसार समाचारहरूमा? सबभन्दा पहिला शीर्षक के हुन्छ? फल्ना ठाउँमा दुर्घटना भयो, ठहरै यतिजनाको मृत्यु हो। यो त हामीहरूको दैनिक अनुभवको कुरा हो नि त। मर्ने जति अरू, मर्ने जति बुढाबुढी मात्रै, बाँच्ने बच्चा युवा मात्रै, यो त होइन नि। कालले के बच्चा भन्छ, युवा भन्छ, वृद्ध भन्छ, के भेदभाव छ काललाई? यो कुरालाई मध्यनजर गरेर संसारका सबै ग्यारेन्टेड भएर बस्नु पर्यो नि त। सदा सुख शान्तिको ग्यारेन्टेड भएर बस्नु पर्यो। शरीर भले 100 वर्षै रहोस् न, त्यसमा के फरक पर्यो? शरीर भले 100 वर्षै रहोस्, 150 वर्षै रहोस्, के फरक पर्यो? तर सबै ग्यारेन्टेड भएर बस्नु पर्यो। यही त हो सनातनको आदर्श त। आज बुझ्यो भने सनातन हिन्दू धर्मको जस्तो आदर्शता यहाँ त मिसयुज भएर पो गडबड भयो। ठिकलाई ठिक भन्न नसक्दा पो, ठिकलाई ठिक भनेर लिन नसक्दा पो यहाँ गडबड भयो, होइन भने? किनभने यहाँ ब्रह्मचर्य अवस्थामै, पढाइको अवस्थामै पढ्ने जति सबै जीवनमुक्त देहमुक्तको स्थिति बनाइदिएको छ सनातन धर्मले। जस्तो दृष्टान्तमा दशरथ पुत्र श्रीराम छ, 16 वर्षमै उहाँले जीवनमुक्त देहमुक्तको स्थिति बनाउन सक्नुभयो गुरुकुलबाट। त्यसपछि उहाँले निर्धक्क काम गर्दैन भयो, दुनियाँलाई, दुनियाँको अगाडि सबैभन्दा राम्रो गर्दैन भयो। प्रमाण के हो? राजगद्दीको अधिकार सुरक्षित हुँदा हुँदै, किन युवराज हुनुहुन्थ्यो नि त, त्यही भएरै जनकका राजा भनी खुसीले दिनुभयो। मुख्य कारण त शिवधनु बाण रामले भाँच्न सक्नुभएको कारणले पाएको, तर पनि सन्तोषको कारण अर्को पनि के थियो भने बाउ जनकलाई सीता युवराजको श्रीमती, भविष्यमा रानी, त्यो त पक्का थियो नि त। तर के भयो हुकुम? बाउले के भन्नुभयो? 14 वर्ष वनवास भनिदिनु भयो। तर उहाँले पिताको आज्ञा भनेर सिरोपर गरेर गइहाल्नुभयो।
तर उहाँले बुवाले नियम विपरीत गर्नुभयो भनेर उहाँ अड्डा अदालततिर जानु भएन, वकिलतिर जानु भएन। त्यति बेला पनि परामर्शदाताहरू त हुनुहुन्थ्यो नि त, खै कतै जानु भएन, सिधै जङ्गल जानुभयो। किन? बाउको आदेश पालन गरे मलाई सबै कुरा राम्रो हुन्छ। भयो पनि। जङ्गलबाट रावणलाई जित्नुभयो, पछि पुष्प विमानबाट अयोध्या आउनुभयो। यो त संसारले देखेको कुरा हो नि त। त्यस कारणले के भन्दाखेरि यो जो छ आदर्शता जुन छ सनातनको, गुरुकुलमै जीवनमुक्त देहमुक्त हुने स्थिति त्यस्तो प्रक्रिया छ जो उदाहरणको लागि श्रीरामजी हुनुहुन्छ। अर्थात् 16 वर्षमै उहाँ जीवनमुक्त देहमुक्त अर्थात् तत्त्वज्ञानी हुनुभयो र परम आनन्दमा रहिरहनुभयो भित्रबाट, परम आनन्दमा रहिरहनुभयो भित्रबाट। बाहिर आइपरेका कुराहरू सबै गर्दैन भयो। यही त हो सनातन भनेको, जसबाट लोकको पनि राम्रो भयो, परलोकमा पनि अत्यन्त राम्रो भयो। यो परिणाम संसारलाई यो अवसर उपलब्ध छ, त्यसलाई प्रयोग गर्नुबाट सबैको जीवन अत्यन्त सफल हुन्छ। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पातान सिर्जना एफएमबाट प्रस्तुत हो। मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट प्रस्तुतकर्ता हो अद्वैत प्रदीपबाट। र यो लाइभबाट प्रस्तुति हो र रूपन्देही एफएम सर्च गरेर युट्युब ट्विटरहरूमा पनि उपलब्ध हुनसक्छ इच्छा हुनेहरूलाई। अहिले यति नै गरौँ। हरिओम तत्सत।